Subscribe our channel and press the bell icon for more updates.
यति बेला भने मेरो माझमा हुनुहुन्छ केशव शर्मा बेलबासे, जो नेपाली साङ्गीतिक क्षेत्रमा आफ्ना कलमहरू चलाउँदै हुनुहुन्छ। थुप्रै कृतिहरू निकालिसक्नु भएको छ, थुप्रै गीती एल्बमहरू पनि निकालिसक्नु भएको छ र म उहाँलाई स्वागत गर्न चाहन्छु। केशवजी, यहाँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद, नमस्कार।
अचानक काठमाडौँको बसाइ हुन थाल्यो, यो के कारण? अलिकति लामो आउने जाने क्रम बढ्दो छ तपाईँको, के कारण, विशेष के कामको लागि आइराख्नु भएको छ?
मलाई गीत सङ्गीतप्रति इन्ट्रेस्ट छ, गीतहरू लेख्छु र यही गीतको सिलसिलामा काठमाडौँ आएको हुँ।
हजुर, लगभग 18वटा भन्दा बढी गीत तपाईँले आफ्नो लेखन गरिसक्नु, गीत एउटा गीतहरू पनि लेख्नुहुन्छ, गजल लेख्नुहुन्छ। समय कसरी मिलाउनुहुन्छ? तपाईँ पिएचडी पनि गर्दै हुनुहुन्छ, पढ्दै पनि हुनुहुन्छ, यो समय कसरी, यो अलिकति शिक्षा होइन, अब यो कला क्षेत्रलाई एकैचोटि लिएर जाँदै हुनुहुन्छ होइन, कतिको समय मिलाउनु गाह्रो छ?
अब यो आफूलाई भित्रबाट मन लागेपछि आफै समय मिल्दो रहेछ। खास गरेर साँझको समयमा अलिअलि मनमा सम्झ्यो अनि त्यसपछि त्यसलाई कोर्यो अनि आफै गीत बनिहाल्छ भावना आएपछि।
थुप्रै नेपाली गायक गायिकाहरूले तपाईँको गीतबाट चाहिँ होइन अगाडि बढिराख्नु भएको छ, तर यदि हेर्ने हो भने गीतकार सधैँ पछि परिरहेछन्। अहिले पछिल्लो समय रोयल्टीका कुराहरू पनि आइरहेछन्। तपाईँलाई के लाग्छ, रोयल्टीको हकदार को हुनु जरुरत छ? किनकि तपाईँ एउटा लगानीकर्ता पनि हुनुहुन्छ होइन, एउटा गीत तयार गर्नुहुन्छ, तर अब पारिश्रमिक पनि अरूले लिने काम गर्नुहुन्छ, जहाँबाट हेर्दाखेरि गीतकार चाहिँ मर्कामै परेको हुन्छ।
हजुर। हजुर।
यो रोयल्टीको विषयमा के भन्न चाहनुहुन्छ? अहिले पछिल्लोमा चाहिँ निकै नै रोयल्टीका कुराहरू आइरहेका छन्, तपाईँको विचारमा के लाग्छ?
रोयल्टी सङ्घ पनि गठन भएको छ। अब गीत सङ्गीतमा लागेको व्यक्तित्वहरूको जीवनस्तर राम्रो होस् भन्ने हेतुले यो गठन पनि भएको छ। तर अझै अझै धेरै गर्न बाँकी छ जस्तो लाग्छ। अब गीतकारहरू लेख्छन् जो पर्दा पछाडिको छन्, गीतकार मात्रै नभनौँ, के अरे म्युजिसियनहरू, थुप्रै म्युजिसियनहरू हुन्छन्। नाम एकजना म्युजिसियनको मात्र आउँछ, तबला बजाउने, हार्मोनियम बजाउने, उहाँहरूलाई पनि अलिकति हाइलाइट ल्याउनुपर्छ जस्तो लाग्छ। पुरै जीवन आफ्नो जीवन त्यसैमा आहुति दिनेहरूलाई कमसेकम कहीँ न कहीँ सम्मान गर्न पाइयो भने आफ्नो एउटा देशप्रतिको माया, सङ्गीतप्रतिको माया, त्यस्तै गरेर आफ्नो कल्चरप्रतिको माया गर्नेहरूलाई एउटा सहयोग गरेको पुग्छ जस्तो लाग्छ मलाई।
तपाईँको लेखनकै यदि कुरा गर्ने माया प्रीतिका पनि हुन्छन्, तर अलिकति जीवन्त मान्छेले एउटा शिक्षामूलक खालका गीतहरू पनि लेख्नुहुन्छ तपाईँ।
माया
बढी कस्तो गीतमा भनौँ लेखन गर्न बढी रुचि, भनौँ न एउटा शैली कुन कुन शैलीलाई बढी अपनाउनुहुन्छ? जीवन दार्शनिक टाइपको पनि गरिराख्नु भएको छ, माया प्रेमका पनि गरिराख्नु भएको छ, तर बढी आफूले आनन्द आउने खालका कस्ता खालका गीतहरू चाहिँ लेख्न मन लाग्छ?
मलाई अलिकति सन्देशमूलक किसिमका गीतहरू पनि आओस्। अब खास गरेर अहिले हामी हेऱ्यौँ भने युट्युब बेस्ड गीतहरू लेख्नुपर्छ होइन, तर पनि सबै युट्युब बेस्ड गीतहरू मात्र लेखेर पुग्दैन। हामीले अलिकति चेतना हाम्रो एउटा कर्तव्य पनि हो, समाजलाई बदल्ने, समाजको एउटा समाजलाई निर्देशन गर्ने एउटा हाम्रो कर्तव्य पनि हो। त्यस कारणले समाजलाई बदल्ने किसिमको गीतहरू पनि म लेख्छु, त्यसमा मलाई आनन्द लाग्छ।
केही समय अगाडि एउटा गीत रेकर्ड भइसकेको छ, अर्काको कुरा काट्दै कति फाल्छु समय खेर। यो गीतको विषयमा भनौँ न, कति बेला लेखन गर्नुभयो, यो कति समय लाग्यो, कस्तो भावमा लेखिएको गीत हो, कसले गाउनुभयो, कसले सङ्गीत गर्नुभयो, कहिलेसम्म हामीले हेर्न र सुन्न पाउँछौँ यो?
हो, यो पनि निकै राम्रो प्रश्न गर्नुभयो। धेरै जसो मानिसहरूको समय मलाई यस्तो लाग्छ, अब म धेरै देशहरू घुमेको छैन, तर हामी नेपालीहरूको अधिकांश समय चाहिँ अर्काकै कुरा गर्दै, अर्कैकै चियो चर्चो गर्दै बित्छ जस्तो लाग्न थाल्यो मलाई। अनि वास्तवमा यो राम्रो होइन, किनभने हामीले आफ्नो जिन्दगीलाई कतिखेर सोच्ने त, आफ्नो बारेमा कसरी कतिखेर सोच्ने त। अब अरू प्रगति गर्दा आफू दुखी हुने, त्यस्तै गरेर अरूको बारेमा चियो चर्चा गरिराख्ने, त्यसैको पछि लागिराख्ने एउटा मानिसहरूको ठुलो जमात जस्तो लाग्न थाल्यो मलाई। अनि यो चाहिँ राम्रो होइन, किनभने हामीले कहिलेकाहीँ आफ्नो बारेमा सोचिएन भने, अर्काको बारेमा मात्रै सोचियो भने त्यसले हामीलाई प्रगति गर्दैन। एउटा ईर्ष्याको भावना, त्यस्तै गरेर घृणाको भावनाहरू पैदा गर्छ र यो चाहिँ वास्तवमा ओभरअल आफूलाई डेभलपमेन्ट गर्नको लागि राम्रो होइन भन्ने मलाई लाग्छ। त्यसै कारणले यो लेखियो र साह्रै नै खुसी छु म, किनभने यसलाई सङ्गीत दिनुभएको छ हाम्रो सुभाष प्रधानज्यूले र यसलाई गीत दिएर यसलाई जीवन्त बनाउनु भएको छ, गीत गाएर जीवन्त बनाउनु भएको छ र महाराज थापा यसमा संलग्न हुनुहुन्छ। साँच्चै नै एउटा गीत सङ्गीतमा महान व्यक्तित्व, हामीले सबैको साथ पाएका छौँ र यो गीत वास्तवमा जीवन्त बनेको छ जस्तो लाग्छ मलाई।
सुभाषजीसँगको सहकार्य कस्तो लाग्यो? व्यस्त हुनुहुन्छ, कहिले कति समय चाहिँ अब भनौँ न उहाँले काम गरिराखेको हुँदैन भनेर पनि कुराहरू पनि आइरहेको हुन्छ र वास्तवमा यो गीत कस्तो बनेको छ, तपाईँ कतिको ह्याप्पी हुनुहुन्छ उहाँको कामदेखि? तपाईँलाई हुन्छ नि यो एउटा सहकार्य कसरी जुट्यो? योभन्दा अगाडि पनि काम गर्नुभएको थियो कि वा कसैको रिफरेन्स थियो? कसरी चाहिँ फेरि उहाँसँग एउटा समन्वयन गर्न पुग्नुभयो तपाईँ?
यो एउटा ठुलै संयोग छ। म भैरुवा थिएँ त्यतिखेर र हाम्रो सत्यराज सर भैरुवा चाहिँ सुटिङको दौरानमा आउनुभएको थियो। अनि एउटा गजल छ सत्यराज सर भनेर मैले उहाँलाई भनेँ। अनि त्यसपछि ओ यो गजल त हाम्रो सुभाष भाइले साह्रै मिठो गाउनुहुन्छ भनेर भन्नुभयो। अनि त्यसपछि मलाई अनौठो लाग्यो, किन होला उहाँले चाहिँ आफूलाई दिएको गजल अर्कातिर पन्साउँदै हुनुहुन्छ जस्तो लाग्यो मलाई। अनि उहाँले चाहिँ अलि मैले विश्वास नगरे जस्तो गरेको देखेर अनि उहाँले चाहिँ मलाई फोनबाटै ल सुभाष भाइ गीत सुनाऊ त भनेर चाहिँ भन्नुभयो। अनि त्यसपछि सुन्दाखेरि म एकदम मन्त्रमुग्ध भएँ उहाँको स्वर सुनेर। र साँच्चै नै आध्यात्ममा लागेको मान्छे, साईबाबामा विश्वास राख्ने मान्छे र गजललाई साह्रै नै माया गर्ने मान्छे मलाई लाग्यो र उहाँसँग काम गर्नुपर्छ भन्ने मलाई चाहिँ भित्रैबाट भावना जागेर आयो। र यसभन्दा अगाडि मैले एउटा गीत उहाँसँग गरेँ, त्यो साह्रै नै राम्रो गीत बन्यो, त्यसमा पनि महाराज सरले नै कन्ट्रिब्युसन गर्नुभएको छ। र त्यसपछि फेरि मलाई उहाँसँग गरौँ गरौँ लाग्यो। मैले उहाँसँग गर्नको लागि लगभग एक वर्ष कुर्नु पर्यो, किनभने उहाँ अलिक अति व्यस्त मान्छे, उहाँको आफ्नै जोय मिडिया छ र अब सङ्गीतको म्यानेजमेन्ट गर्ने, सङ्गीतलाई कसरी प्रमोट गर्ने भनेर रातो दिन सोचिराख्ने मान्छे उहाँ। र उहाँसँग मैले धेरै समय लिँदा लिँदा अनि समय उहाँले पन्छाउँदा पन्छाउँदा बल्ल बल्ल यो एउटा गीत चाहिँ मैले गर्न पाएँ।
कति समय लाग्यो यो गीत रेकर्डसम्म आउँदाखेरि? लगभग कति समय लाग्यो?
एक वर्षै लाग्यो भन्नुपर्छ, एक वर्षै लाग्यो, किनभने उहाँसँग पनि समय नहुने र फेरि गीतमा खेलवाड गर्नुहुन्न भन्ने उहाँको भावना, त्यो भावनालाई मैले एकदम कदर गर्छु, जसले गर्दा यो अलिक टाइम लागे पनि राम्रो गीत भएछ जस्तो लाग्छ। हुन त गीत लेख्ने मान्छेलाई, गीतकारलाई सबै गीत आफ्नो उत्तिकै माया लाग्छ, तर मलाई अरू गीतहरूभन्दा यो गीत चाहिँ साह्रै नै माया लाग्छ।
विशेष गरी अहिले पछिल्लाका समयमा जुन अब तपाईँले एउटा अध्यात्म भनौँ, एउटा राम्रो खालका जुन सृजनाहरू भनौँ न, चल्ने भन्दा पनि बाँच्ने खालका गीत लेखनहरू गर्दै हुनुहुन्छ। पछिल्लो समयका ट्रेन्डिङका गीतहरूलाई कसरी भन्नुहुन्छ? ट्रेन्डिङ भन्ने एउटा जुन शब्द थियो युट्युबमा होइन, कहिले कहिले चाहिँ भनौँ न खासै शब्दमा केही दम छैन, उफ्रेर नाचेर नाम चलेका कलाकार राखेर काम गरिराख्दाखेरि होइन, एउटा राम्रो स्रष्टा जो मेहनत गर्ने स्रष्टालाई चाहिँ अप्ठ्यारो परिराखेको हुन्छ।
हजुर।
तपाईँको भनाइ के छ यसमा? किनकि निकै लामो समय भइसक्यो, तपाईँले 18-20 वटा भन्दा बढी गीत लेखन गरिसक्नु भएको छ होइन।
हजुर, साह्रै राम्रो प्रश्न गर्नुभयो।
अनि तपाईँका गीतहरू उत्कृष्ट नै तपाईँको भनौँ न हिट्स एफएम अवार्डदेखि लिएर विभिन्न अवार्ड फङ्सनमा पनि नोमिनेट भएको छ होइन।
हजुर हजुर
एउटा राम्रो कुशल गीतकार भएर नि त्यो ठाउँसम्म पुग्ने हो होइन।
हजुर हजुर।
तर यो खालका पछिल्लो समय जुन खालका गीतहरू निस्किरहेको छ, यो गीत सङ्गीतलाई कसरी बुझ्नु भएको छ तपाईँले? ट्रेन्डिङका कुरा होला, भ्युवर्सका कुराहरू, तपाईँका लेखनमा ती चिजलाई बढी ध्यान दिइन्छ कि वा होइन म राम्रो सृजना भनेर लाग्नुहुन्छ? यो तपाईँको परिभाषा के रहन्छ यसमा?
हो, अब म गीत क्षेत्रमा म सिक्दैछु होइन, म भर्खरै भर्खरै सुरुवात हो, मान्छेले कति धेरै गरिसकेका हुन्छन्, म भर्खरै सिक्दैछु। र यो जुन एउटा इम्पोर्टेन्ट क्वेसन छ युट्युबमा हिट हुने भन्ने कुरा, पहिला क्यासेट बिक्थ्यो, अनि त्यस्तै गरेर मान्छेको जनजनसम्म क्यासेट पुग्थ्यो र यस क्षेत्रमा काम गर्ने मान्छेहरूलाई केही राहत मिल्थ्यो। अब अहिले चाहिँ युट्युब बेस्ड भएको छ, गीत सङ्गीत युट्युब बेस्ड भएको छ। अब एक अर्थमा यो ठिकै जस्तो पनि लाग्छ, तर जुन पछिल्लो समयमा जुन एउटा विकृति देखिएको छ, नराम्रो गीतहरू पनि युट्युबमा प्रमोसन गरेर बढी पैसाहरू खर्च गरेर त्यो गीतहरू चाहिँ एकदम हिट भइरहेको र मिडियाले त्यसैलाई कभरेज गरिरहेको, अनि राम्रा राम्रा गीतहरू ओझेलमा परेको, राम्रा राम्रा गीतका स्रष्टाहरू चाहिँ हराएर गएको, निराश भएर गएको हामी अहिले देख्छौँ। ठुला ठुला पहिला एकदमै नाम कमाएका स्रष्टाहरू, गीतकारहरू, गायकहरू अहिले चाहिँ यो जुन ट्रेन्ड छ, यो ट्रेन्ड म समात्दिनँ भनेर चाहिँ बस्दाखेरि उहाँहरू चाहिँ ओझेलमा पर्नु परिरहेको छ। र भर्खरै सिकेको पनि छैन होला जस्तो लाग्छ उहाँहरूको गीतहरू सुन्दा, तर उहाँहरूको चाहिँ एकदमै युट्युबमा करोडौँ करोडौँको भ्यू आउने र मिडियाले पनि यसैलाई क्याचअप गर्ने जुन ट्रेन्ड छ, यसले राम्रो सङ्गीतमा जसले चाहिँ सङ्गीतलाई केही गर्छु भन्ने मान्छेहरूलाई चाहिँ अलिकति निराशा त पुर्याएको छ। तर निराशा हुन जरुरी छैन, निरन्तर काम गरिरह्यो भने एक दिन त्यो परिश्रमको फल पाइन्छ जस्तो लाग्छ मलाई।
अबको समयहरू कसरी बित्नेछन् तपाईँका? तपाईँले कस्ता कस्ता गीतहरू सृजना गर्नुभएको छ, कस कसले गाउँदै हुनुहुन्छ, कुनै रेकर्ड भइसक्यो वा हुनेवाला कुनै गीतको विषयमा भनिदिनुहोस् न। एउटा सानो एउटा कविता पनि सुन्नु, किनकि केशवजी भनेपछि एउटा त्यहाँ एउटा मुक्तक हुनसक्छ, त्यहाँ एउटा गजल हुनसक्छ, त्यहाँ एउटा कविताको वाचन हुनसक्छ। यसो मनस्थितिमा होइन, मस्तिष्कमा कुनै आएको एउटा कुनै एउटा गजल वा गीत केही छ भने सानो वाचन गरिदिनुहोस् न,
हुन त म नयाँ नै हो, अहिले नयाँ नै भन्नुपर्छ, धेरै पुरानो भइसकेको छैन। मेरो गीत तिमी हिँड्ने बाटो अलिक चल्यो, मेरो गीत राम्रै चल्यो। हाम्रो सुगम पोखरेलज्यूले गाउनुभएको थियो, सङ स्वर थियो, राम्रै भयो त्यो।
वाचन गरिदिनुहोस् न अलिकति गीतको विषयमा पनि, कतिलाई थाहा नहुनु पनि सक्छ।
म गायकार होइन, त्यही पनि तिमी हिँड्ने बाटो अब म हिँड्न छाडिदिएँ, यो टाइपको गीत थियो। र अनि त्यसपछि पहिला कम्पोज हुँदा यस्तो थियो, अनि सुगम सरले चाहिँ होइन यसलाई चाहिँ अझै राम्रो गरौँ भनेर तिमी हिँड्ने बाटोहरू म हिँड्न छाडिदिएँ यस्तो बनाउनु भएको छ। साह्रै राम्रो भएको छ त्यो गीत। त्यस्तै गरेर अन्जु पन्तज्यूले गाउनुभएको छ मेरो एउटा गीत आँखा रसाएर के भयो, त्यो चाहिँ it's FM अवार्डमा नोमिनेसनमा पर्न सफल भएको थियो। त्यस्तै गरेर प्रमोद खरेलज्यूले गाउनुभएको छ यो मुटु जलाई भन्ने, त्यो पनि राम्रो गीत बनेको छ। र अब सुभाष प्रधान सरले गाउनुभएको छ दुईवटा गीतहरू, अर्काको कुरा काट्दै कति फाल्छु समय खेर र भजन गाउने ओठभन्दा सेवा गर्ने हात राम्रो भन्ने। त निश्चित रूपले अलिकता न्यू जेनेरेसनलाई क्याचअप गर्ने गरेर, त्यस्तै गरेर ओल्ड जेनेरेसनलाई पनि क्याचअप गर्ने गरेर म प्रयास गरिरहेको छु। र अहिले भर्खरै मेरो रिसेन्टली दुईवटा गाना तयार भएको छ। एउटा प्रविशा अधिकारीले गाउनुभएको छ, यो डान्सिङ गाना हो, खिचिक्क खिचिक्क भन्ने, तिम्रो दिलमा मेरो माया खिचिक्क भन्ने, र राम्रो गीत बनेको छ। यसको अब भिडियोको प्रमोसनमा छु म, भिडियो लगभग तयार भइसकेको छ। र त्यस्तै गरेर देविका वन्दनाज्यू र त्यस्तै गरेर राज सिग्देलज्यूसँग पनि मेरो काम हुँदैछ। र लगभग 18-19 जना कलाकारहरूसँग मेरो काम भइसकेको छ। र रिसेन्टली एउटा आफू जन्मेको ठाउँ लुम्बिनी र संसारमै चर्चा कमाएको ठाउँ आफू बसेर केही कन्ट्रिब्युसन गर्नुपर्छ भनेर मैले एउटा बुद्धको गीत पनि बनाएको छु। कुन्ती मोक्तानज्यूले स्वर दिनुभएको छ र शिलाबहादुर मोक्तानज्यूले त्यसमा चाहिँ सङ्गीत दिनुभएको छ। मलाई विश्वास छ यहाँहरूले त्यो गीतलाई पनि सुनेर माया गरिदिनुहुन्छ जस्तो लाग्छ। र त्यसपछि मेलिना मानन्दरज्यूले एउटा गाउनुभएको छ जानी, मेलिना राई, सरी, मेलिना राईले जानी जानी भयो नजानेर होइन जानी जानी भयो, तिमी रुँदा आँसु मेरो किन पानी भयो भनेर।
मेलिना राई।
र जे होस् गजलको क्षेत्रमा, गीतको क्षेत्रमा र अझ ओभरअल डान्सिङको क्षेत्रमा पनि केही न केही गरौँ जस्तो लागिरहेको छ मलाई।
तपाईँलाई धेरै धेरै शुभकामना होइन, यति व्यस्त हुनुहुन्छ तर पनि हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै बधाई र शुभकामना। फेरि पनि तपाईँको जुन नेपाली साङ्गीतिक क्षेत्रमा एउटा कुशल गीतकारको रूपमा तपाईँ चिनिनुहुन्छ र सधैँ नै तपाईँका कलमहरूले देशभक्ति होस्, रोमान्टिक होस्, आध्यात्मिक होस्, कुनै सत्मार्गका कार्यहरू किन नहोस् होइन, त्यो लेखनबाट चाहिँ पूर्ति होस्। अन्त्यमा के भन्न चाहनुहुन्छ?
अब म प्रयास गरिरहेको छु। म सबभन्दा पहिला त यो जय मिडियालाई म धन्यवाद दिन चाहन्छु, मलाई दर्शक सामु अगाडि आउने मौका दिनुभएको छ। र त्यसै गरेर अब म प्रयास गरिरहेको छु। अब गाना कस्तो छ भनेर एकचोटि हजुरहरूले मेरो गाना सुनिदिनु भयो भने निश्चित रूपले केही न केही हामीलाई पनि हौसला हुन्छ। र म नयाँ भनौँ न, नयाँ नै भनौँ, किनभने एकदमै धेरै इन्ट्रोड्युस भइसकेको कलाकार होइन, गीतकार होइन। त्यस कारणले यहाँहरूले पनि यसलाई सहयोग सपोर्ट गर्नुभयो भने म अझै निरन्तर लाग्ने मलाई चाहिँ एउटा भरोसा, आशा र अझै दृढता हुन्छ जस्तो लाग्छ।
हस्, thank you so much.
धन्यवाद, thank you.
Thank you.